र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यता परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रकरण रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला चाहिँ पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले त्यो छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश गर्छु।
सभापति, यो विषय डाइभर्ट भयो। सुन्नुहोस् न मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
सबैले नै आएको छानबिन गर्दैछ अहिले।
के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ।
तपाईँहरूले किन यहाँ
तपाईँ मिडियाको अगाडि जे पायो त्यही बोल्ने,
म यहाँको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पायो त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँ कुन मुद्दामा कसरी फस्नु भन्ने कुरा म उदाङ्गो बनाउँछु।
उदाहरण, तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
त्यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
तर यो विषय होइन,
यो रुलिङ गर्नु पर्यो
म मेरो समयभित्र बोल्दैछु,
विषय यहाँ होइन,
सभापति, यो रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
यो विषय यहाँ उठाउने होइन।
फेरि बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
हामी यसमा गरेका छौँ। यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुहुन्न, सबैजना सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा।